नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु सेन्टी भाइरसको ट्रेलर कहिले सार्वजनिक हुँदैछ, कहाँ कति बेला सार्वजनिक हुँदैछ र यो चलचित्रको बारेमा केही विशेष जानकारी गराउनेछु। मनपर्छ भने एउटा लाइक गर्नुहोला। यदि केही सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आएर भन्नुहोला। यदि यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, नेपाली चलचित्र क्षेत्र बजारमा एकदमै धेरै चर्चामा रहन सफल अभिनेता दयाहाङ राईद्वारा अभिनीत चलचित्र सेन्टी भाइरसको चर्चा एकदमै धेरै चलिरहेको छ, किनकि यो चलचित्रको डाइरेक्सन रामबाबु गुरुङले गर्ने भएका छन्। हजुर दर्शक महानुभावहरू, यो चलचित्रमा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको रियल जोडीलाई पनि देख्न पाइने भएको छ। यसै कारणले गर्दा पनि यो चलचित्र यो वर्षको बहुप्रतीक्षित चलचित्र मानिएको छ। हजुर दर्शक महानुभावहरू, यो चलचित्रको एउटा गीत सार्वजनिक भइसकेको छ भने सार्वजनिक गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहेका छन् र युट्युबमा एकदमै धेरै भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। यो चलचित्रको ट्रेलर कहिले सार्वजनिक हुँदैछ, अब यसको विषयमा विशेष जानकारी गराउँ। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, यो वर्षको बहुप्रतीक्षित चलचित्र सेन्टी भाइरसको ट्रेलर माघ 15 गते दिउँसो 2 बजे OSR digital YouTube च्यानलबाट सार्वजनिक हुने भएको छ। यो चलचित्र फागुन 9 गते देशभर प्रदर्शन हुने भएको छ भने यो चलचित्र दयाहाङ राई, सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, वेलसम विक्रम राई, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। हजुर दर्शक महानुभावहरू, यो चलचित्र फागुन 9 गते देशभर प्रदर्शन हुने भएको छ र तपाईँहरू यो चलचित्रको ट्रेलर हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। त्यसै गरी जानकारी गरौँ आदरणीय दर्शकहरू, यो चलचित्रको चर्चालाई हेर्ने हो भने यो चलचित्रले बम्पर कारोबार गर्ने देखिरहेको छ। दयाहाङ राईद्वारा अभिनीत चलचित्र पछिल्लो चलचित्र थियो कबड्डी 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 यो वर्षको ब्लकबस्टर फिल्म साबित भएको छ। यसै कारणले गर्दा पनि सेन्टी भाइरस चलचित्रमा अभिनेता दयाहाङ राईको मुख्य भूमिका रहेको छ। यसै कारणले गर्दा पनि यो चलचित्र बहुप्रतीक्षित रूपले हेरिएको छ। यो चलचित्रको कथा लेखन भने कुमार कटेल जिक्री र दीपक आचार्य काकुले लेखेका छन्। यो चलचित्र एक कमेडीमा आधारित रहने भएको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू, विभिन्न सूचना, समाचार, मनोरञ्जनका भिडियोहरू सधैँ नै लिएर आउने गर्छु। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अहिलेलाई पनि छुट्टिन्छु, नमस्कार।